नमस्कार दर्शकवृन्द, इस्यु स्वागत छ। म रोहित केसी। हामीले राजा फाल्यौँ, दरबारिया फाल्यौँ, तर दरबारको विषयमा अहिले पनि मौन भएको जस्तो जस्तो देख्छौँ। सिंहदरबार जो त्यही क्षेत्र हो जसले अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि सबै रूपमा चाहिँ अधिकारका होस् अथवा अन्य सवालका विषयमा हामीले पक्कै पनि यी सबै तल्लो तहसम्म चाहिँ पठायौँ भनेर भनिएको स्थिति छ, तर देख्दा लाग्छ कि अधिकारहरू तल्लो स्तरसम्म गइरहेको छैन। हामीले शासन व्यवस्था परिवर्तन गऱ्यौँ, यसको मूल संरचनालाई नष्ट गरेर नयाँ अध्यायमा प्रवेश गरेर भनिरहेका पनि छौँ, तर यो मनस्थितिहरू बदलिएको छैन भन्ने तस्बिरहरू आज हामी खोज्ने प्रयत्न गर्नेछौँ। यसमा सांसद स्वयंकै भूमिका कस्तो रहेछ र उनीहरूको यहाँसम्म आउने मोह किन जाग्दो रहेछ, यो विषय हामी जान्ने प्रयत्न सँगसँगै गर्नेछौँ।
यो त्यही दरबार हो जहाँ जनताको घरबारका बारेमा योजना बन्छ, बनाइन्छ पनि। राणाहरूले यसको महत्व बढाएर दरबार नै भनेपछि यो भन्ने सिलसिला सुरु भयो। हुन त दरबार जत्तिकै यो विशाल छ र त यसलाई संघीयताले पनि तोड्न सकिरहेको छैन। आज हामी सांसदको सिंहदरबार मोह जान्न खोजेर यहाँसम्म आइपुगेका छौँ र अब हामी सिंहदरबार आउने सांसद कुरेर बस्दैछौँ। केही समयको प्रतीक्षा पश्चात एकजना सांसद आइपुगे। यिनी सांसद तेजुलाल चौधरी हुन्। हामीले सुरुमा उनलाई सोध्यौं, मान्यज्यू, सदन चलिरहेको छ नि, तपाई किन सिंहदरबारतिर?
अहिले सदन चलिरहेछ भन्ने सुनियो त, के विषयमा आज हुन लाग्यो सदन?
चलिरहेछ। सदन त त्यही अहिलेको मेन त्यो अहिले भूमि सम्बन्धी थियो होइन, शिक्षाको थियो, त्यो पास हुँदैछ।
हजुर हजुर। ए
खासमा उनी यता आएका बेला नयाँ बानेश्वरको संघीय संसदको बैठक जारी थियो र महत्वपूर्ण विषयमा निर्णय पनि भइरहेको थियो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्।
यस्तो संवेदनशील समयमा उनको उपस्थिति संसदमा हुनुपर्ने हो, तर उनी सिंहदरबारतिर थिए। फेरि हामीले प्रश्न गर्यौं, मान्यज्यू, सिंहदरबारको मोह किन कम नभएको होला? उनले त बडो गजबले भने, जनताको काम गर्न हिँडेका छौँ नि त।
जनताको कामको सिलसिलामा कति कुराहरू जनता जिल्लाबाट आएको हुन्छ होइन। अब संसदमा बसेर मात्रै धेरै कुराहरू समस्या समाधान हुँदैन। हामीले कसैलाई उदाहरणको लागि अहिलेसम्म कर्मचारी मेरो क्षेत्रमा गएको छ, निर्वाचन क्षेत्रमा धेरै वाडाहरूमा वाडा सचिवहरू छैन होइन।
ए भनेको यहाँ जनताको काम लिएर तपाईँहरू यहाँसम्म आउनुहुन्छ?
यहाँ आएको म अहिले त्यही सामान्य प्रशासनका मन्त्री कहाँ भेटेर किन गइराखेको छैन कर्मचारीहरू, त्यसलाई म भेटेर यहाँको अब गाडीमा चढ्न लाग्यो।
ए होइन, अब यो यस्ता विषयहरू छन् नि, जस्तो कर्मचारी पाएन अथवा चाहिँ तपाईँका बजेट पुगेन भन्ने कुरा तपाईँहरूले त्यही भन्नलाई त सदन छ नि।
सदनमा आवाज उठाए तापनि त्यो सम्बन्धित मन्त्रीहरू त्यहाँको जवाब दिन सकिरहेको छैन। तपाईँलाई थाहा होला जिरो आवरको कति आवाज उठाउँदाखेरि जिरो आवरमा अहिलेसम्म त्यो समस्या समाधान गर्न सकेको छैन, एउटा पत्र पनि पठाउन सकेका छैन सम्बन्धित ठाउँमा होइन।
हुन त कानुन बनाउने काम पनि जनताकै थियो, यो किन बुझेनन् उनले? हामीले धेरै कोट्याएनौँ, तर यो भन्यौँ कि जनताका आवश्यकता त सार्वभौम संसदबाटै आवाज उठाएर सरकारसँग माग्नुहोस् न, किन तपाई एक्ला एक्लै सांसदहरू सिंहदरबार चहर्नुहुन्छ? अब उनले भनेको कुरा कम त रोचक छैन।
आवाज मात्रै उठाउने भयो भने त आवाज त धेरै कुरा उठाइयो, तर उपलब्धि अहिलेसम्म
त्यही त, अब यहाँ जस्तो कर्मचारीले टेर्दैनन् कि मन्त्रीले टेर्दैनन् भन्ने विषयहरू पनि छन् नि।
अब त्यो त अब मन्त्री र कर्मचारीले थाहा होला, टेर्ने नटेर्ने।
तपाईँहरूले भनेको कुरा यहाँ सुनवाई हुन्छ मन्त्रालयमा?
अब हामीले भन्ने हो पहिले, त्यसपछि नमानेपछि हामी अर्को पहिला अगाडि बढ्ने हुन्छ।
त्यही त मैले भनेको, सुनवाई हुँदो रहेछ कि होइन भन्ने मात्रै एक तर्फी भइरहेछ।
अब एकतर्फी भइरहेछ अहिले, उहाँहरूकै मात्रै कुरा आइरहेछ अहिलेसम्म, हाम्रो कुराहरू धेरै कम सुनवाई भएको छ।
अचम्म छ यहाँ सदनमा बोलेका कुरा सरकारले नसुन्ने र सदनबाटै जनताको कुरा सरकारसम्म पुग्छ भनेर विश्वास नगर्ने परिपाटीको विकास भएको देखियो। प्रणाली बलियो बनाउन नसक्दा र सांसदले आफ्नो भूमिका बिर्सिँदा अहिले हरेक सांसदले यही बुझेका छन् कि सांसदले नै सिंहदरबार आएर कार्यक्रम र बजेट माग्नुपर्छ र यी सांसद पनि यसबाट मुक्त भएको पाइएन।
बरु एकै गरेको त्यहाँको पिएलाई भेटेर भए पनि हुन्छ, मन्त्रीलाई भेटेर सचिवलाई भेटेर भयो भने तपाईँ यो काम यति दिनमा मलाई 7 दिनको टाइम दिएको म पठाउँछु भनेर आज म 10 दिनपछि यहाँ फेरि त्यो मन्त्रालय पुग्यो।
यति त यो देशमा होला पनि हामीले विश्वास नै गर्यौं, तर उनले त जाँदा जाँदै यो सम्म भने कि जनताले नै मन्त्रीसँग योजना माग भनेका छन् भनेर।
जनताले फोन गर्छ हामीलाई, यो काम भएको छैन होइन, तपाईँ बुझ्नु पर्यो होइन, मन्त्री कहाँ जानु पर्यो भनेर भन्छ।
यति भनेर उनी त्यहाँबाट सिंहदरबार परिसरमा छिरे र हामी अर्का सांसदको प्रतीक्षामा बस्यौं।
त्यसो पनि एक समय थियो जब सिंहदरबार नआई केही कुरा हुँदैन थियो। यहाँ आउने सांसदहरूले अथवा जनप्रतिनिधिले यही भन्नु पर्दथ्यो कि मेरो क्षेत्रका लागि विकास चाहियो, योजना चाहियो, सबै कुरा चाहियो। तर अहिले हामीले संघीयताको अभ्यास गरिरहँदा यो भन्नु पर्दैन भनेर धेरै पटक भनियो, किनकि अधिकारका हिसाबले, स्रोतका हिसाबले सबै विषयहरू तल्लो तहमा हुनेछन्, प्रदेशमा हुनेछन्, तर पीडा फरक छैन रहेछ।
केही समय पश्चात सांसद हितबहादुर तामाङ आइपुगे। उनलाई सिंहदरबारमा आउनुको तात्पर्य सोध्यौं। उनले भने आफूहरू केही कामले आएको बताए, तैपनि अरू बेला त तपाईहरू सिंहदरबार नै बढी केन्द्रित भएको सत्य त छ नि भनेर हामीले सोध्यौं। उनको जवाफ सुन्नुहोस्।
हामी अब भर्खरै चाहिँ अब यो संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेका बेलामा र चाहिँ अब नयाँबाट के पुरानोबाट नयाँमा अब रूपान्तरण हुने बेलामा केही न केही त अब समस्या भइहाल्छ है। मान्छेमा चाहिँ अब बुझाइमा समस्या हुन्छ, केही चाहिँ अब फेरि बाध्यता र चाहिँ फेरि आवश्यकता पनि छ, त्यसले गर्दाखेरि मात्रै हो। अब यो टोटल्ली चाहिँ अब केही दिनपछिदेखि यो केन्द्रमा आउने यो सङ्घीय चाहिँ अब मन्त्रालयमा धाउने काम चाहिँ अब धेरै घट्छ।
उनको जवाबपछि प्रतिप्रश्नमा हामीले भन्यौं, हिजो त तपाईहरू मात्र यता भेटिनुहुन्थ्यो, तर आज भोलि त प्रदेशका सांसद र गाउँपालिकाका प्रमुख पनि यसको सिको गर्न थालेछन् नि। त्यसपछि उनले भने,
केन्द्रबाट पाल्नुपर्ने योजनाको बारेमा त छलफल त केन्द्रमै गर्नु पर्यो, होइन भनेदेखि चाहिँ अब प्रदेश स्तरबाट चाहिँ सम्बोधन गर्नुपर्ने कार्यक्रमको लागि, गाउँ या नगर स्तरबाट चाहिँ सम्बोधन गर्नुपर्ने कार्यक्रमको लागि त यहाँ आउने कुरै भएन नि, किन आउनु पर्यो र यहाँ?
होइन, मैले भनेको जस्तो प्रदेश सांसदहरू पनि योजनाको चाहिँ फाइल बोकेर आउनुहुन्छ।
होला नि, उहाँहरूको पनि केन्द्रीय स्तरको योजनाको चाहिँ आकाङ्क्षा थियो होला, त्यो भएपछि त अब जानु पऱ्यो नि त। हामी पनि त प्रदेशमा चाहिँ अब फोन गर्छौँ यहाँबाट, लौ नै फलाना ठाउँमा किन कार्यक्रम नपारिदिए भनेर भन्छौँ, गाउँपालिकामा त हामी फोन गर्छौँ।
उनले यति भनेपछि हामीले फेरि सोध्यौं, अब तपाईहरू जस्तै सांसदहरूले व्यक्ति विषय योजना माग्दा संघीयतामा अन्य तह र संरचनाको भूमिका र कार्यशैली कमजोर बन्दैन?
सबै सरकारको, सबै तहका सरकारहरूको कार्यक्षेत्र निर्धारण गरिएको छ।
हजुर।
त्यो अनुसार अब स्थानीय सरकारले गर्ने, अब स्थानीय सरकारले नै गर्छ, यहाँ अब केन्द्रमा आइरहनु परेन।
हजुर।
र प्रदेशबाट गर्ने कामहरू प्रदेशबाटै अब गर्ने कुरा भयो, त्यसको लागि पनि यहाँ अब आइरहनु परेन। तर के भने अब केन्द्रीय स्तरकै कार्यक्रमहरू त अब मिलाउनु पऱ्यो भने या त्यस सम्बन्धी चाहिँ कुराकानी गर्नु पऱ्यो भने यहाँ आउनु पनि परिहाल्यो। एउटा कुरो चाहिँ यथार्थतामा चाहिँ फेरि अब कतिपय मान्छेहरू थाहा नपाएर पनि अब हिजोदेखि नै बानी लागेको छ नि त मान्छेलाई, यही सङ्घीयताको लागि लड्नेहरूलाई समेत पनि कता कता चाहिँ अब आएको हो कि नआएको हो है, अब यहीँ केन्द्रबाट मात्रै अब हुन्छ भन्ने जसरी चाहिँ अब आउने मान्छेको चाहिँ त्यो ह्याङओभर छ नि है, त्यो पुरानो परम्परा पनि छ, त्यो पनि नभएको चाहिँ होइन।
हो। दर्शकवृन्द, संघीयतामा कानुन र अधिकारका विषयलाई लिएर धेरै प्रश्न भने छैन, तर प्रश्न फेरि अर्को यो जोडिएको छ, किन सांसदहरू फेरि सिंहदरबार नै दोहोरिरहन्छन्, अर्थात् यहाँ आइ नै रहन्छन्। अहिले पनि हामी सांसदहरू देख्छौँ फाइल बोकेर यहाँसम्म आइरहेको अथवा योजना मागिरहेको, यो स्थितिको पुनरावृत्ति भइरहेको छ। हामीले संघीयतामा स्रोतका हिसाबले, वित्तका हिसाबले, त्यसको विनियोजनका हिसाबले, सबै हिसाबले भन्यौँ कि यसका विकेन्द्रीकरणका सवालमा हामी अब्बल छौँ, अब्बल बनाउने प्रयत्न गर्नेछौँ र बाँडफाँडका सवालमा प्रश्न गर्ने ठाउँ नै छोड्ने छैनौँ। तर यो विडम्बनाको तस्बिरले त्यही देखाउँछ कि हामीले भनेका मात्रै रहेछौँ, गर्न सकिरहेका रहेनछौँ।
हाम्रो भेट सांसद नारद मुनि राणासँग भयो। उनी केही मान्छेसँग सिंहदरबारमा हिँड्दै थिए। भेट्ने बित्तिकै उनलाई पनि सोध्यौं, तपाईहरू एक त सदनमा बस्नुहुन्न, केही समय बसे पनि हाजिर गरेर निस्किहाल्नुहुन्छ नि, किन?
अब कोही एकाध सांसदहरू धेरै एब्सेन्ट खोज्नुभयो भने ठुला नेता नै एब्सेन्ट पाउनुहुन्छ। तपाईँ अघिल्लो देख्नुभयो गिरिजाप्रसाद कति दिन उपस्थित हुनुभएको थियो होइन। ठुला नेताहरू अब धेरै जिम्मेवारी हुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू सधैँ गएर संसदमा डे टु गएर त्यो पनि हुन्छ।
उनको जवाफले उनी जिम्मेवारपूर्वक प्रस्तुत भएको लागेन।
सिंहदरबार आफैले पनि सिंहदरबारलाई गाउँ गाउँसम्म पुर्याउन प्रयत्न गरेको स्थिति देखिएको छैन। यसको अर्थ यही हो कि यहाँ रहने अथवा यहाँ मार्फत डाडुपन्ने चलाइरहेकाहरूलाई सजिलै यहाँ भएका सबै विषयहरू गाउँसम्म पठाइदिउँ अथवा यहाँबाट बाहिर दिइहालौँ भन्ने लागिरहेको छैन। यसमा एउटै स्वार्थ जोडिएको छ कि कतै आफ्ना हिजोका खाइपाई आएका अधिकारहरू अथवा आफूले यहाँबाट कजाइएका विषयहरूमा आफू कमजोर भइन्छ कि भन्ने त्यो भयहरू व्यक्त भएको पाउँछौँ। यी चिल्ला सडकहरू जति चिल्ला छन्, सांसदका गफहरू पनि त्यस्तै चिल्ला छन्। उनीहरूले भनेका छन् हामी यस्तै सडक गाउँमा बनाउँछौँ, यस्तै विकास र यस्तै दरबार गाउँतिर बनाउने हो। तर भने जस्तो छैन, मान्छेका घरबारहरू बस्न लायक छैनन्। तर सिंहदरबारको यो सबै तामझाम र व्यवस्था हेर्दा लाग्छ यो अधिकारका विषय, स्रोतका विषयहरू अथवा अर्थका विषयहरू यही नै फेरि पनि थुपारिनेछ भनाइ मात्रै लिखित रूपमा दस्तावेजहरूमा दर्ज भएको पाइनेछ, तर भोग्न आम नागरिकले पाउनेवाला छैनन्।
यी प्रदेश सांसद सुनिल कुमार थापा हुन्। उनी कर्णाली प्रदेशका सांसद हुन्। हामी दोस्रो पटक अर्थात् आइतबार सिंहदरबार पुग्दा उनी त्यहाँ भेटिएका थिए। सुरुमा हामीले सामान्य रूपमा सोध्यौं, तपाईँको कार्यक्षेत्र त कर्णालीतिर होइन र, किन यता आउनु भएको?
यहाँ आज पनि कतिपय सांसदलाई हामीले भेट्यौँ, कुराकानी गऱ्यौँ। त्यसमा के देखियो भने जस्तो सङ्घका सांसदको पनि केही समस्या देखिए होइन, नागरिकको माग छन्, हाम्रा हिजोका प्रतिबद्धताहरू छन्, पूर्ति गर्नुपर्नेछ, त्यस कारणले पनि सिंहदरबार नआई हुँदैन भन्ने उहाँहरूको भनाइ देखियो। प्रदेश सांसदहरू चाहिँ सिंहदरबार किन आउनु पर्दो रहेछ?
होइन, हाम्रो त अब यहाँ सिंहदरबार आउनु पर्ने त त्यस्तो त केही छँदै छैन। तर हामी एउटा अनुभव यहाँको चाहिँ अब प्रदेश भनेको के हो त भन्दा नयाँ भर्खर स्थायी भएको प्रदेश हो। जस्तो म यहाँ आएको चाहिँ काठमाडौँ आएको एक हप्ता भयो, त्यस्तै केही पारिवारिक सिलसिलामा आएको थिएँ। आज एउटा भेटघाट पनि हो सिम्पल रूपमा चाहिँ। हाम्रो त सङ्घीय सरकारसँग यहाँ आउनु पर्ने त्यस्तो केही पनि छैन।
उनको जवाफले त भन्यो कि कामले आएको होइन, भेटघाटका लागि हो। ठिकै छ, यो पनि हामीले मान्यौं। तर हामीलाई थाहा थियो कि कर्णाली प्रदेशमा सांसद नभएर सदनको बैठकसम्म बसेको छैन। अनि फेरि हामीले प्रश्न गर्यौं, तपाईँहरू नहुँदा बैठक बसेको छैन भन्ने छ नि? यसमा उनले अब बचाउ गर्दै भने, सदनका लागि बिजनेसै नभएर बन्द भएको हो।
त्यस्तो चाहिँ होइन, कोरमै नपुगेर सदन हाम्रो बोलाएको, संसद चाहिँ बोलाएको, तर चाहिँ कोरम नपुगेर स्थगित भएको चाहिँ होइन। हामीले नै के सोच्ने गरेको त भन्दा खालि बिजनेस नभएसम्म कुनै एजेन्डा विहीनको चाहिँ खालि
यस्तो कुरा सुनेपछि हामीले उनलाई फेरि सोध्यौं, अहिलेसम्मको मात्र होइन, अहिले त प्रदेश सांसदको मोह पनि सिंहदरबार र सहरमा बढेको देखिन्छ नि, यो ठिक हो? तर उनले कुरा घुमाएर अर्कै विषय जोडे।
त्यसका सांसदले पनि काठमाडौँ मोह चाहिँ दर्शाउने भनेपछि अब हाम्रो समस्या सुन्ने कसले भन्ने खालको प्रश्न उब्जियो नि त।
यसो हेर्दा त सडकमा जस्तो देखिन्छ, तर हामी त जुन प्लानिङका साथ आयौँ, जस्तो चाहिँ हामीले अहिले हाम्रो मुख्यमन्त्री अर्थमन्त्री सहितको एउटा टोली केही दिनभित्रै अब चाइना जाँदैछ। हामीले भन्यौँ अब चाइनामा चाहिँ अब सङ्घीय सरकारले पनि त्यो सामान्य गरिरहेको छ। अब हाम्रो उत्तरतिरको नाका कसरी चाहिँ खोल्ने, अब चाहिँ त्यो पनि अत्यन्तै उत्तरतिरको नाका खोल्ने सम्भावना भएको क्षेत्र पनि कर्णाली प्रदेश नै हो।
यति कुरा सुनेपछि एकजना सांसदको सिंहदरबारमा योजना माग्ने दौडाहा गलत भएकोमा भने उनले सहमति जनाए र भने,
होइन, अब त्यसरी चाहिँ फाइलै बोकेर आएको चाहिँ होइन। हामी नीतिगत निर्णय भनेको त नेपाल सरकार छ, नेपालमा रहेको होल टोटल बजेटको अर्थात् नेपालमा रहेको सबै पुँजीको चाहिँ प्रदेश सरकार र स्थानीय तह सङ्घीय सरकारभन्दा बलियो हुनुपर्छ। के का नाममा त भन्दा बजेटको हिसाबले। विकास कसले, विकासका कामहरू कसले गर्ने हो भने स्थानीय तहले गर्ने हो, पहिलो आधार। दोस्रो आधार कसले निर्माण गर्ने हो? प्रदेश सरकारले। सङ्घीय सरकार भनेको त मुलुकको सिङ्गो चाहिँ एउटा नक्सा बनाएर बस्ने हो। यसले मूलभूत केही महत्त्वपूर्ण कामहरू मात्रै गर्ने, राष्ट्रिय गौरवका सानोतिनो 10-20 लाखका ती सानातिना छुट्टै कामहरू अब गर्ने हो त्यसले प्रदेश सरकारले पनि गर्ने, त्यो त स्थानीय तहले गर्ने।
तपाईँले भन्नुभयो अगाडि भर्खर मैले भेटेका यहाँका सङ्घका सांसदले फाइल बोकेर चाहिँ हामीले त योजना पनि ल्याइदिनुपर्छ, जनताको माग पनि सुनिदिनुपर्छ, त्यस कारणले पनि यहाँ आइराख्नुपर्छ भन्ने छ नि।
हजुर, त्यो त त्यसरी त त्यो त गर्नै हुँदैन, किन म सांसद योजना लिएर माग्न जाने भनेको त त्यो त स्वभावले दिँदैन। म त सदनमा छु, जहाँ योजना बनाउने ठाउँमा छु, नीति बनाउने ठाउँमा छु। कसरी योजना बाँड्ने, कसरी चाहिँ हामीले चाहिँ समान रूपले योजना बाँड्न सकिन्छ, एउटा विधि निर्माण गर्ने ठाउँमा हामी छौँ।
विधि र प्रणाली स्थापित गरिदिनु पर्यो।
अनि योजना बोकेर अनि त्यसरी कुलो बाटो कापीमा बोकेर हिँड्ने ठाउँमा त हामी छैनौँ। हामी नीति बनाउने, विधि बनाउने हो। जुन नीति र विधिले दूर दराजसम्म चाहिँ सङ्घीय बजेट, प्रदेश सरकारको बजेट र स्थानीय बजेट पुग्न सकोस्, त्यो नीति निर्माण बनाउने ठाउँमा आधारमा भएको माननीय आफूले योजना बोकेर चाहिँ अनि मन्त्रालयमा कुद्न थाल्यो भने नीति कसले बनाउने? हामी चाहिँ त्यो नीतिले विकास गराउने।
सिंहदरबारमा सांसदसँग साक्षात्कार गर्ने सिलसिलामा सांसद रेखा कुमारी झा भेटिए। उनको मनसाय जान्ने प्रयासमा सोध्यौं, सिंहदरबार त गाउँ गाउँमा गएन छ नि, तपाईहरू पनि यतै भेटिनुहुन्छ र मोह पनि यतै देखिन्छ नि।
अब थुप्रै कुराहरू जसरी बाजिएका कानुनहरू छन् होइन, अब थुप्रै सबै अधिकार त गयो होइन, सिंहदरबारका अधिकार गाउँ गाउँमा हामी पुर्यायौँ होइन। अब त्यो नयाँ चाहिँ संरचनामा गएका देशले थुप्रै कुराहरू त्यो नबुझेर पनि अब कताबाट त्यो प्रष्ट बुझ्ने गरी अब कुनै कुन काम कहाँबाट हुन्छ त्यो अब थाहा हुने किसिमले पनि आइरहेका हुन्छन् होइन। अब त्यस्तो हो, तर त्यो गएकै हो, सिंहदरबारको अधिकार त गाउँ
उनको जवाफ र हाम्रो प्रश्न मिलेन। उनले लटरपटर जवाब दिएर टार्ने प्रयास गरे। तर हामीले फेरि सोध्यौं, तपाईहरू कस्तो थिति बसाल्न खोजेको, के यसले संघीयता फस्टाउँछ?
होइन, अहिले पनि जस्तो मान्यज्यूहरूले चाहिँ फाइल बोकेर योजनाको विषयमा हिँडिरहेको, कार्यकर्ता बोकेर हिँडिरहेको अथवा आफ्नो मतदाताहरूलाई लिएर यहाँसम्म विभिन्न मन्त्रालयमा छिरिरहेको देख्छौँ हामी, होइन?
गएकै हो।
तर हामीले प्रदेशको संरचना बनायौँ, स्थानीय तहको संरचना बनायौँ, त्यसमार्फतै यस्ता झिनामसिना चाहिँ योजनाहरू टुक्रे सबै जति पनि काम कारबाही छन् त्यसलाई त्यहीँ सल्टाउने भने हो नि। किन हामीले यो व्यवस्थामा चाहिँ हाम्रा व्यवस्थालाई सबल बनाउने गरी अगाडि बढेनौँ? फेरि हामी नै सांसद नै फेरि फाइल बोकेर किन आउनुपर्ने? यसमा के छन् व्यवधान?
त्यस कुरामा त म सहमत छैन, किनभने अब त्यो नहुनुपर्ने त्यो कुरा हो होइन। अब प्रदेशसँग सम्बन्धित विषयहरू त्यहीँ टुङ्गिनु पर्ने, स्थानीय तहसँग टुङ्गिनु कुराहरू चाहिँ त्यहीँ टुङ्गिनु पर्ने होइन। हामी यहाँ चाहिँ अब अहिले त्यो कानुन बनाउने सबभन्दा मेन प्राथमिकता दिएर हामी चाहिँ यता लागेका छौँ। अब के कहाँनिर कसको चित्त बुझेको त्यो हिसाबमा आएको होला, तर योजनाको लागि नभन्न पनि सकिएला।
अन्तत उनले यो कुरामा सहमति जनाए र भने यो शैली सही होइन।
कतिपय सांसदले त के भन्नुभयो भने अलिकति बजेट पनि चाहिन्छ हामीलाई, मैले मतदातालाई
त्यो त माग्नु पनि हुँदैन, दिनु पनि हुँदैन।
प्रतिबद्धता पनि जनाएको छु, त्यस कारणले पनि यहाँ आउनुपर्छ भन्ने छ। अर्को कुरा, हाम्रो स्थानीय तहमा कर्मचारी पुगेनन्, त्यस कारणले पनि माग्न आउनु पर्यो नि भन्ने मतसम्म सुनियो, यो ठिक हो त?
कर्मचारीको लागि त अब तत्काल त अब स्कार्सिटी नै छ चारैतिर। अब त्यो व्यवस्थामा हाम्रा राज्यले, हाम्रा सरकारले लागेका छन् होइन।
त्यही त, त्यो त सरकारको उसले संरचनाले गर्ला
अब त्यो त त्यो जादुको छडी होइन भन्ने बित्तिकै चाहिँ सबैतिर सर्भाइभ गरिदिने कुरा पनि होइन। हाम्रो जुन डिमान्ड जुन किसिमको सर्भाइभ हुनुपर्ने त्यो सर्भिसका त्यो कर्मचारीहरूलाई अब त्यो कहीँ न कहीँ खाँचो छ उसका होइन।
होइन। खाँचोको विषयमा मत फरक भएन मान्यज्यू। मत मैले यहाँनिर राख्न खोजेको जस्तो एउटा सांसदले कर्मचारी माग्ने विषय हो कि होइन, अथवा बजेट माग्न आउने विषय हो कि होइन?
अब त्यही नै विकासका कुराहरू राख्न सकिन्छ होइन। विकासका कुराहरू त अब त्यो प्रदेशले प्रदेशमा राख्ने, स्थानीयले स्थानीयमा राख्ने
होइन, सदनमा राख्ने एउटा विषय होला। यहाँ त मन्त्रालयमै अब फाइल बोकेर हिँडेर हामी देख्छौँ अथवा सांसदको भिड लागेको अहिले पनि देख्छौँ। भनेको यो हामी के सही अभ्यास गरिरहेछौँ त?
होइन। यो अभ्यास त ठिक भएन होइन, सुधार्दै जानु पर्ला, सुधार्दै जानु पर्ला।
त्यसले गर्दा सङ्घीयता नफस्टाउला।
हो, अवश्य।
दिनभरि लखर लखर सिंहदरबार हिँडिरहेका सांसदले आफ्नो ओज घटाइरहेको पक्कै पनि हो। कर्मचारीलाई योजना माग्नेदेखि लिएर जागिर लगाइदिनसम्म भनसुन गरेको विषय सिंहदरबारका लागि नयाँ होइन। यसलाई नयाँ व्यवस्थाले चिर्न सक्छ कि भने पनि परम्परा दोहोरी नै रहेको छ। सांसद तिलक महतलाई पनि हामीले सिंहदरबार मोह कम नभएको बारेमा सोध्यौँ।
अब भनियो के भने जस्तो सिंहदरबारको अधिकार गाउँ गाउँमा पठाउने भनियो, तर अहिले अधिकारका हिसाबले सिंहदरबारलाई चाहिँ हामीले लिपिबद्ध गरेका छौँ, दस्तावेजहरूमा उल्लेख गरिएको छ, कानुनका किताबहरूमा स्पष्टै छ। तर अब अहिले पनि सङ्घका सांसदहरू फाइल बोकेर सिंहदरबार आउनुहुन्छ, योजना माग्नुहुन्छ भन्ने कुराको जगजाहेरको स्थिति हामीले यहाँ अहिले पनि देख्छौँ। सङ्घका सांसदसँग कुराकानी गर्दाखेरि म त योजना माग्न आएको, म कर्मचारी माग्न आएको भनेर भन्नुहुन्छ, यो विडम्बना होइन?
यसमा यसो होला, कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू केन्द्रीय सरकार भनौँ सङ्घीय सरकारले त्यसलाई आफ्नो योजनाभित्र राखेको छ। त्योभन्दा तलका योजनाहरू प्रदेश सरकारको अधिकारभित्र रहे, त्योभन्दा साना योजनाहरू स्थानीय सरकार अथवा स्थानीय तहको अधिकार भएको हुनाले विगतका क्रमागत योजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरूको सन्दर्भमा यसको के भयो भनेर बुझ्ने, त्यसको परामर्श लिने सन्दर्भका कुराहरू होलान्।
बुझ्ने मात्रै हो कि माग्ने पनि हो, के हो?
माग्ने मात्रै भन्दा पनि त्यो उहाँहरूको त अब त्यो आफ्नो प्रदेशमा आफ्नो निर्वाचन क्षेत्रमा परेका राष्ट्रिय गौरवका आयोजनाका सन्दर्भमा बुझ्ने र यसको काम के भएको छ बजेट ढिलाइ भएको छ, केही भएको छ भने तदारुकता देखाउने कुरा, काम छिटो गर्ने कुरा हो, अधुरा योजनाहरूलाई सम्पन्न गर्ने कुरामा उहाँहरूको राइट्सको कुरा हो, माग्न होइन, तर यो काम छिटो हुन पर्यो भने सचेतनताको निम्ति उहाँहरू आफ्नो ठाउँमा आउनुभएको।
होइन, अब यो विषय छ नि मान्यज्यू, अब यो सदन छ नि होइन, तपाईँहरूले सार्वभौम रूपमा चाहिँ स्थापना गरेको जनमतले त्यत्रो चाहिँ तपाईँहरूले त्यहीँ वकालत गर्नुहोस् अथवा त्यहीँ तपाईँका चाहिँ आवश्यकताको विषयमा जाहेर गर्नुहोस् भनेर त्यत्रो सदन बनाएको छ नि, सदनतिर यो विषय उठाउनु पर्दैन?
हजुर उठ्छ।
किन चाहिँ हामी यहाँ अब सिंहदरबार आएर मन्त्रालयमा भेटेर मन्त्रीलाई चाहिँ लबिङ गरेर योजना चाहियो भन्नुपर्ने?
होइन, हामी होइन लबिङको निम्ति भन्दा पनि भेटघाट सम्पर्क होला। हाम्रो सदनमा हाउसमा विकास निर्माणको सन्दर्भमा धेरै कुराहरू उठेका छन्। तपाईँ जान्नुभयो नि, अब बजेट विनियोजन समानुपातिक हुन नसक्दा अप्ठ्यारो हुन्छ भन्ने हिसाबले पनि हाउसमा कुरा कहिलेकाहीँ उठे। त्यसो भएर अहिले हामी ट्रायलमा पनि त हो, यो पहिलोपटक हामीले लोकतान्त्रिक सङ्घीय गणतन्त्रको यो सरकारले पहिलोपटक बजेट लिइरहेको हुनाले कतिपय कुराहरूमा व्यवस्थापन गर्ने बुझाइमा कमी रहेको हुनाले बुझाउने कुराको रहेको छ।
होइन, व्यवस्था पो नयाँ होला मान्यज्यू, अभ्यास त हामीले धेरै पहिलेदेखि देखायो हो नि। सिंहदरबार आउने, फाइल बोक्ने, योजना माग्ने, यहाँ आउने कार्यकर्ता भेला गर्ने अथवा आफ्नो पहुँच भएकाले चाहिँ सकेसम्म चाहिँ योजना लिएरै जाने त्यो स्थिति छ नि। भनेको एउटा प्रणाली स्थापित हामीले गर्न सकेनौँ अथवा जानेनौँ।
होइन, प्रणाली स्थापितकै यो सङ्क्रमणमा छौँ हामीले। त्यही प्रणालीको अहिले हामीले त्यही प्रणालीलाई स्थापित गर्ने कुरामा लागिरहेका छौँ।
कतिपयले कर्मचारी चाहियो त्यस कारण माग्न आएको भन्नुहुन्छ।
तर यसो होला, खाली भएको ठाउँमा अहिले देशभरिका स्थानीय तह प्रदेशमा देशको अहिले निजामती क्षेत्रको कर्मचारीको सङ्ख्या पनि कमी छ। देश सङ्घीयतामा जाँदा कर्मचारीको सङ्ख्या बेसी चाहियो। हिजो स्थानीय निकाय भन्दा पनि हिजो त्यहाँका गाउँपालिकाहरू नगरपालिकाहरूले राखेका आफ्ना करारका कर्मचारीहरू, त्यहाँ स्थानीय तहका कर्मचारीहरूको व्यवस्थापनको कुरा र अहिले धेरै वडाहरू रहेको हुनाले धेरै ठाउँमा अधिकृत लेभलको कर्मचारी उपशिक्षक पुरा हुँदा पनि फरदार सुब्बा जस्ता कर्मचारीहरूको पनि अपुग रहेको हुनाले यो छिटो व्यवस्थापन गर्न पर्यो भन्ने हिसाबले त्यो सचेत गराउनको निम्ति उहाँहरू आउनुभयो।
त्यही त माने, ठिक छ, यो मैले माने, यो माने मैले। तर अब यो एउटा यसको पनि प्रक्रिया हुन्छ नि, व्यक्तिगत रूपमा माग्ने हो कि तपाईँ सबै सांसदहरूले अथवा प्रतिनिधि जो जनप्रतिनिधिका रूपमा यहाँ आउनु भएको छ उहाँहरूले सदनमा व्यङ्गम रूपमा कुरा उठाउनु पर्ने विषय हो।
होइन, यो सदनमा कुरा उठेको छ, व्यक्तिगत रूपमा त कर्मचारी माग्ने नै होइन।
यो जवाब पनि बनाउ नै हो, प्राय यही भन्छन् माननीयहरू। तर यसले सिकाएको र हस्तान्तरण गर्न खोजेको संस्कारको तालमेल त्यति मिल्दोजुल्दो भने छैन। परिस्थिति परिवर्तन भए पनि मनस्थिति भने उस्तै छ नि, किन?
अब सङ्घका सांसदले यदि चाहिँ सिंहदरबारमै फेरि आवत जावत बढाउने हो अथवा चाहिँ प्रदेश र स्थानीयलाई बढी चाहिँ खेल्न नदिने हो भने यो तय छ कि सङ्घीयताले हामीले सोचे अनुरूपको गन्तव्य पक्र्नेवाला छैन, होइन? र अब यस हिसाबले जाने हो भने हामीले अभ्यस्त हुन खोजेको व्यवस्थाले पनि फक्रिने मौका पाउनेवाला छैन। अब यो स्थिति नआओस् भन्नलाई के गर्नुपर्छ त? कि सांसद यहाँ आएर टुक्रे योजना माग्न नपरोस्?
होइन, त्यसो गर्न हुँदैन, टुक्री योजना होइन। केन्द्र सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू उसको काम, प्रदेश सरकारले त्योभन्दा तलका विकास निर्माणका काम र स्थानीय सरकारले स्थानीय तहले निकायले तलका साना योजनाहरूको काम गर्ने र आफ्नो कार्यक्षेत्र कहाँ हो भन्ने कुरा परिभाषित भइसकेपछि अब सानो कामको निम्ति सिंहदरबारमा नआउने गरी गणतन्त्रको आवश्यकता हो, सङ्घीयताको आवश्यकता हो। अब टुक्री योजनाको निम्ति सिंहदरबार धाउनु पर्दैन।
सांसदको मगन्ते शैलीले विभिन्न मन्त्रालयका कर्मचारी पनि हैरान नै भएका छन्। विधिका कुरा गर्ने र ठुल्ठुला गफ छाट्ने सांसदहरू नै विधि मिचेर योजना माग्ने र बजेटका बारेमा लबिङ गरिरहेको प्रशस्त उदाहरणहरू सिंहदरबारतिर भेटिने गर्दछ।
मान्छेको विचार पनि परिवर्तन गर्नुपर्ने अवस्था रहेछ। मान्छेको संस्कार, राजनीतिक संस्कार, त्यो मानसिकता परिवर्तन नभइकन जतिसुकै जस्तोसुकै यो शासन सञ्चालनका मोडल ल्याए पनि हुँदो रहेछ भन्ने कुरो अहिलेको अवस्थाले देखिन्छ। जस्तो हिजो एकात्मक शासन पद्धतिमा सबै प्रतिनिधिहरू, निकायका मान्छेहरू, विभागका मान्छेहरू, कर्मचारीहरू, नेताहरू सबै चाहिँ केन्द्रमा हुनुहुन्थ्यो, सिंहदरबारभित्र जानुहुन्थ्यो। अहिले ठ्याक्कै त्यही चाहिँ जहाँ चाहिँ आफ्नो अधिकार एकल अधिकार छन्, उहाँले आफै कानुन बनाउन सक्नुहुन्छ, आफै चाहिँ बजेट बनाउन सक्नुहुन्छ, आफै योजना बनाउन सक्नुहुन्छ, आफै चाहिँ कर्मचारी नियुक्ति गर्न सक्नुहुन्छ। त्यो अधिकारहरू आफूमा छ भन्ने चाहिँ जान्दा जान्दै पनि उहाँले क्षमताको विकास भएन कि, उहाँहरूको अधिकार चाहिँ उहाँले अवेरनेस हुन सक्नुहुँदैन कि भन्ने प्रश्न अहम छ। यो उहाँहरूको सङ्घीयता भन्ने साँच्चीकै बुझ्नु भएन। अब बुझाउनु जरुरी पनि मिडियाले देखि लिएर हामी जस्तै मान्छेहरूले जति बुझाए पनि बुझेर पनि नबुझेको हो कि उहाँ बुझ्न नचाहनुभएको या सङ्घीयता भन्ने नबुझेको हो भन्ने प्रश्न पनि उठेको छ। त्यस कारणले यो अवस्थामा संविधानले के भन्छ, संविधानवाद अनुसार सङ्घीयतामा हिँड्नुपर्ने हो, त्यो अनुसार चाहिँ हुन सकेन। टुक्री योजना ल्याएर आफ्नो टुक्री योजना आफैले गर्न सक्छ नि, तर सिंहदरबार आउनुपर्ने स्थिति होइन, फाइल बोकेर मन्त्रालय धाउनुपर्ने स्थिति होइन, एउटा सङ्घीय मन्त्रालयको सचिवले थर्काउँदा थर्किने त होइन। र उहाँहरूले चाहिँ आफ्नो सङ्घीयताको साँच्चीकै मर्म बुझ्नु भएन।
त्यहाँ दुईटा थ्योरी छ। त्यो एउटा थ्योरी के हो भन्नुहुन्छ भने मैले यहाँबाट बजेट लगेर मैले केही काम गराइदिएँ भनेदेखि भोलि भोट माग्ने बेलामा ल मैले यो काम गराइदिएको थिएँ, यो काम। अब तपाईँ जब स्थानीय तहमा जानुहुन्छ, गाउँ गाउँमा जानुहुन्छ भनेदेखि त्यहाँको जनता, अहिले पनि हाम्रो जनताको एउटा साइकोलोजी अथवा एजुकेसनले के भन्छ भन्नुहुन्छ भने तपाईँ कति क्वालिटीफुल हुन्छ त्यो हेर्दैन, तपाईँ उसको लागि के दिनुभएको छ। अब म कुनै नेताको नाम नलिउँ, त्यो नेताले चुनावको बेलामा जाँदा के भन्थ्यो भनेदेखि म अहिले आएको छु, तपाईँलाई कल गराउनु छ भने अहिले गराइदिन्छु, खसी खानु छ भने अहिले म दिन्छु, पछि म फर्केर आउँदिनँ है, आउँछु कि आउँदिनँ ग्यारेन्टी म लिन्न, जे जे गराउनु छ अहिले गर्नुहोस् भने त्यसको लागि त उसलाई पैसा चाहियो। जनताले पनि त्यस्तै खोजेको, जनताको एजुकेसनको लेभल र एउटा संस्कार, त्यसले गर्दाखेरि त्यो समस्या भएको हो। एउटा अर्को बजेट त्यसले त्यो यहाँबाट लग्यो भनेदेखि मिसयुज गर्न पाइन्छ र त्यसबाट आफू पनि कमाउन पाइन्छ र कार्यकर्तालाई पनि उसले पोस्न पाइन्छ। अब अहिलेको संविधानले तीन तहको सरकार त दियो, तीन तहको सरकारमा स्थानीय सरकारको आफ्नै बजेट छ, प्रदेश सरकारको छ, सङ्घीय सरकारको छ। भनेपछि सांसदहरूले त नीति निर्माण, यहाँको सङ्घीय सरकारको सांसदहरूले त नीति निर्माण ऐन कानुन बनाउने नै हो उहाँहरूले, त त्यो काम दायित्व छोडेर उहाँ विकासतिर ढल्किनुहुन्छ। त्यो किन भन्नुहुन्छ भने अर्थ हेरेर त्यहाँ भ्रष्टाचार गर्न पाइन्छ कि, त्यहाँ कमाउन पाइन्छ कि भनेर त्यसको कारणले गर्दाखेरि बहानाबाजी, त्यो जनताले फोन गरेर मलाई जनताले यो बजेट ल्याइदिनुहोस्, यो कार्यक्रम ल्याइदिनुहोस् भन्ने त्यो बहाना मात्रै हो। भ्रष्टाचार, हिडन इन्ट्रेस्ट भ्रष्टाचार हो, कति गर्न पाइन्छ, कार्यकर्तालाई कसरी त्यो बजेटमा त्यो खुसी पार्न सकिन्छ, हिडन इन्ट्रेस्ट त्यो छ। वास्तवमा भन्नुहुन्छ भनेदेखि अहिलेको संविधानले उहाँहरूले फाइल बोकेर टुक्रे आयोजनाको लागि सिंहदरबारमा दौड्नु पर्ने आवश्यकता अहिलेको संविधानले उहाँहरूलाई दिएको छैन।
दर्शकवृन्द, संविधान अथवा धेरै विधानहरू यो देशले फेरेको छ, बनाएको छ, तर परिवर्तन त्यति सजिलै स्थापित हुन सकिरहेको छैन। संस्थागत गर्ने विषयमा राजनीतिक अधिकारहरू स्थापित गरेका छौँ, तर राजनीतिक त्यो मनोवृत्ति अझै पनि अन्त्य भइसकेको छैन। अर्थात् यही सिंहदरबारका चिल्ला सडकहरूमा हाम्रा सांसदज्यूहरूको मोह भङ्ग भएको छैन। भन्न त उनीहरूले भन्छन् कि हाम्रो बाध्यता हो, नागरिकले माग राख्छन्, हामीले पनि माग सम्बोधनको लागि यो प्रयास गरेका हौँ, तर त्यो भने जस्तो सत्य भने होइन। किनकि फाइल बोक्नुपर्ने स्थिति अब पनि सङ्घात्मक व्यवस्था र अझ बढी अधिकार प्रत्यायोजित गरिएको हाम्रो प्रदेश र स्थानीय तह हुँदा हुँदै पनि भनिराख्नु पर्दछ भने यो पक्का छ जाना जान सङ्घीयतालाई सबल बनाउने होइन, बरु दुर्बल बनाउने प्रयत्नहरू भइरहेको छ। सङ्घीयतामा अधिकार प्रत्यायोजन गर्नका लागि राजनीतिक जुन मनोवृत्ति छ त्यसलाई खुला दायराले सम्बोधन गर्न जरुरी छ। हामीले सांसदका धारणाहरू, मन्तव्यहरू र गन्तव्यहरू हेर्दा लाग्छ उनीहरू सङ्घीयताको विषयमा बोली त रहेका छन्, तर मनले ठ्याक्कै सङ्घीयतालाई सबल बनाउनुपर्छ अथवा हामीले तय गरेका हाम्रा संरचनाहरू मार्फत नै काम गर्नुपर्छ अनि स्थानीयका जीवनहरूलाई सरल बनाउनुपर्छ भन्नेतर्फ भने कता कता मनलाई अलिक खुला रूपले खोल्न चाहिरहेका छैन।
सांसदको सिंहदरबारमा भिड कहिले कम हुँदैन। यहाँ पार्टीका संसदीय दलका कार्यालय र विषयगत समितिको बैठक पनि बस्ने भएकोले सांसद आउनुलाई पनि हामीले गलत भने मानेका छैनौं, मान्नु कदापि ठिक पनि होइन। तर यहाँ त सांसदको उपस्थिति मन्त्रीसँग मोलमोलाई र कर्मचारीसँग कसरी योजना थुत्ने भन्नेमा आएर अडिएकोमा भने हाम्रो चिन्ता जाहेर हो। धेरै ध्यान यसैमा पनि केन्द्रित भएका कारणले पनि आखिर जसको शक्ति उसैको भक्ति रहेछ भन्ने कुरा पनि यहाँ दर्शिने गर्दछ। हाम्रो दृष्टिकोणले देखेको यही हो। यस्तो रवैयाले यो पक्का छ हाम्रा प्रणालीहरू सबल रूपमा स्थापित हुन सक्दैनन् र सत्ताभ्यास पनि विधिभन्दा बाहिर जाने नै छ।
दर्शकवृन्द, उसै त कमजोर मेरो देश, त्यसमाथि यस्ता रवैया र प्रवृत्तिले झनै कमजोर बनाएको जस्तो महसुस आम नागरिकलाई हुन्छ नै हुन्छ। सिंहदरबारबाट हामी सफलताका प्रयासहरू गरिरहेका छौँ, यहाँबाट समृद्धिका खाकाहरू कोरिरहेका छौँ भन्ने हाम्रा सांसदहरूको मतलाई मध्यनजर गर्दा हामी यो निर्क्यौलमा पुग्छौँ कि यो कतै मनोगत रूपमा आएका अभिव्यक्ति हुन् कि भन्ने जस्तो। तैपनि हामीले उनीहरूको भनाइमा सहमति जनायौँ र मान्यौँ कि परिवर्तन पक्कै पनि तिमीहरूको बोली मार्फत, तिमीहरूको व्यवहार मार्फत हुनेछ। तर सङ्केतहरू देख्दा लाग्छ कि सङ्घीयताको सरल अभ्यासमा हाम्रा सांसदहरूले खुला मन देखाइरहेका छैनन्, देखाउन खोजे पनि त्यसको दायरा त्यति फराकिलो छैन। हामी भलै देश सानो भएको स्थितिमा होला अथवा हाम्रो अर्थतन्त्र कमजोर होला, तर पनि हाम्रा सपनाहरू साना छैनन्, यसका दायराहरू धेरै ठुला छन्, ठुला दलहरूले नै बनाएका हुन्। अब यी अवस्थाका बीचमा सङ्घीयता र हाम्रा स्वावलम्बनका विषयहरूलाई सँगसँगै अगाडि बढाउने हो भने यो निश्चित गर्नुपर्दछ कि हाम्रा सबै तहहरू सही रूपमा र एकैसाथ चलायमान हुनुपर्दछ। होइन भने यो पक्का छ चलायमान हाम्रा सांसदहरू मात्रै हुनेछन् र नागरिकका सपनाहरू, चाहनाहरू र आकाङ्क्षाहरू सबै एकै चिहानमा गलायमान हुँदै जानेछ। हवस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा अशोक मानन्धरलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।